त्यसैले बरु गोरु जोते पनि बुढो हुन्छ, त्यत्तिकै आँगना बाँधे पनि बुढो हुन्छ। बरु त्यो जोत्यो भने चाहिँ कुँडो पिँडो दिएर त्यसलाई चाहिँ जोत्छ भनेर अझ सेवा सुविधा हुन्छ, केही वर्ष बाँच्ला। तर त्यत्तिकै छोडुवा छोडेको, त्यत्तिकै नबाँधेको, त्यसले केही नगर्ने खालकोलाई उन्न। हामीलाई त्यो खालको भएको छ। हामीलाई काम चाहिएको छ, प्रष्ट काम दिनुहोस्। हामी सक्ने बेलासम्म जे सक्छौँ त्यो बेलासम्म 8 घन्टा काम गर्छौँ। अरू हाम्रो हाम्रो लाइफ हो, हाम्रो जीवन हो, जता पनि घुमाउला खाउँला जे गरौँला। 8 घन्टा हामीले काम दिनु पर्यो। 8 घन्टा काम दिए अनुसार सरकारले खिचेर ट्याक्स पनि लियोस्, हामीलाई दिनुपर्ने चाहिँ ज्याला पनि दियोस्, देश बन्छ। म त यही राख्छु सर। हस्, thank you so much sir. यो समय यत्रो लामो समय मलाई दिनुभयो अजय सरले, त्यसको लागि thank you. र अन्य पनि कोही साथीहरूको अब मैले मेरो अधिकार प्रयोग गर्दा गर्दै अरूको अधिकार हनन हुनसक्छ। यति भन्दै मैले आफ्नो विचारलाई यहीँ राखी साथीहरूकै सामु ओझेल पर्न चाहेँ। हस्, नमस्ते, thank you so much.
यो उत्कृष्ट भनाइ, एकदमै दमदार प्रस्तुति। त्यत्तिकै हाम्रो अजय श्रेष्ठको लाइभमा आएर तपाईँ बोल्नुहुन्न नि त, म पनि त्यसरी नै फेरि टाइम छोड्दिनँ। त्यस कारणले गर्दाखेरि अब यहाँ यो लाइभमा जोडिने साथीहरूलाई मात्रै थाहा छ कि यो देश यहाँसम्म आउनुको लागि कस कसको कति हात छ। यत्रो फराकिलो आज चाहिँ राष्ट्रिय स्वतन्त्र बन्नमा अजय श्रेष्ठको हात कति छ, डे वानदेखि अजय श्रेष्ठ कतिलाई होला। सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रले मेरो परिचय कम पाउन सक्छ, उहाँहरूले मलाई नचिनेको हुनसक्छ र 1 नम्बरबाट फु त 2 नम्बरमा आइपुग्यो भनेर भन्नुभयो होला। त्यो के के भन्नुभयो त्यो उहाँहरूलाई छोडिदिउँ, किनभने मेरो काम भने चाहिँ आज उम्मेदवारीको हिसाबले मैले त्यहाँ एक सिट जित्दाखेरि आज कहीँबाट हायरमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी ल्याउनु पर्दैन थियो होला, यहाँहरूलाई राम्रोसँग थाहा होला। किनभने आज हामीले एक सिट कतैबाट ल्याउनु पऱ्यो भने त्यो फोकटै आउनेवाला छैन। त्यहाँ कि मन्त्री दिनुपर्ने छ कि त्यहाँ बार्गेटिङ गरेर हैरान बन्ने बनाएर त्यहाँभित्र उसलाई एकदम एकदमै सम्मान गरेर मिलाएर कहाँ केही बिग्रिन्छ कि भनेर थमथमाएर राख्नुपर्ने हुन्छ। भाडामा ल्याएको हुनसक्छ नि त त्यहाँ त आमामा के। अनि त्यही अजयलाई आज त्यहाँ जिताइदिएको भएदेखि के हुन्थ्यो, एक सिट थपिन्थ्यो, हामीले भाडामा ल्याउनु हुँदैन थियो। सम्मान छ तपाईँहरूलाई पनि एकदम धेरै धन्यवाद होइन। र सङ्गठनभित्र पनि त्यस्ता कुराहरू त्यही त भन्छु म। अब के गर्नु पऱ्यो भने अब यो एउटा परिवर्तनको मत आएको हो है। हामी सबैजना राष्ट्रिय स्वतन्त्र पार्टी थिएनौँ नि त, थिएनौँ नि त। हामी त आज हेऱ्यो भने 50 लाख मत तपाईँको चाहिँ समानुपातिक 50 लाख जनता क्या राष्ट्रिय स्वतन्त्र पार्टीको थियो त? थिएन नि, थिएन नि। हिजो तपाईँको एउटा वडा भेला गर्नु पर्दाखेरि 4जना मान्छे जम्मै गर्न सक्दैन थियो।
51,80,000 हो अझै।
हजुर,
51,80,000 हो।
51,80,000 त तपाईँको समानुपातिक मत मात्रै दाजु, समानुपातिक मत मात्र। अब प्रत्यक्षतर्फको तपाईँ हिसाब गर्नुहोस् कति होला होइन। भनेपछि हिजो हामीले 4जना चाहिँ वडा भेला गर्दाखेरि हामीले त्यहाँ एउटा चाहिँ कमिटी गठन गर्दाखेरि मान्छे नै पाउँदैन, मान्छे खोल्न नै चाहेको थिएन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै थिएन। भनेपछि आज राष्ट्रिय स्वतन्त्र पार्टी यति ठुलो आकारमा आउन र यो सबै चाहिँ किनभने त्यहाँको क्रियाशील सदस्य थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यहरू थिएन, तर यो सबै जनता के भइदियो भने परिवर्तनतर्फ जानलाई एकचोटि देशमा आमूल परिवर्तनको लागि चाहिँ भोट हाल्ने ठाउँ खै त? अघि दौलत दाइले भनिसकेको छ, जनतालाई भोट हाल्ने ठाउँ मिलेको थिएन। भोट हाल्ने ठाउँ चाहिँ ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टी बनेर आयो। त्यसमा पनि हाम्रो वरिष्ठ नेता भन्छु म बालेन शाहज्यू है, कत्रो हात छ उहाँको। आज साँच्चीकै वास्तवमा हो भने सबैभन्दा बढी राजनीतिकले फोहोरी भएको ठाउँ भनेको तराई हो। तराईको जनताले चाहेको भए जुरुकै देश एक ठाउँमा पुगिसक्थ्यो उही बेलामा, तर उहाँहरू एउटा पार्टी खोल्ने, 5-6 सिट ल्याउने, त्यसपछि त्यो 5-6 सिट बोकेर जहिले त्यही पुरानो नेताको घरमा चाहिँ डुलाएर हिँड्ने, बार्गेनिङ गरेर हिँड्ने, अनि आफू अगायो भाँड्दै जाए पार्टी छोडिदियो। त्यसपछि यसो गरेर तराई कहिले पनि एकीकृत युनाइटेड हुन सकेन। जुन बेला बालेन शाह अहिले चाहिँ झापा 5 को उम्मेदवार हो, तराई जुरुक्क उठ्यो। तराई मात्रै होइन, पहाडको जेनजीदेखि लिएर सबै उठ्या हो। टोटल्ली जेनजीमा धेरै ठुलो हात छ, धेरै ठुलो हात छ हाम्रो बालेन शाहको त है। त्यस कारणले गर्दाखेरि त्यत्रो धेरै मिलाउनु परेन, हर्क सम्पाङ आइदिनु परेन, कुलमानजी आइदिनु परेन होइन, अर्को विविध नेता आइदिनु परेन हामीलाई चाहिँ दुई तिहाई ल्याउनलाई। यो दुईटा पात्रहरूले जुरुकै दुई तिहाई आयो भनेपछि गर्वका साथ हामीले त्यहाँ राख्नुपर्छ। अब हाम्रो प्लान ए प्लान बी भनेको कस्तो हो भने हामी सामाजिक सञ्जालमा केही साथीहरूले ए टिकटकमा कराएको जस्तो देश विकास गर्न कहाँ सजिलो हुन्छ, टिकटकमा कराएको जस्तो उम्मेदवार उठ्न कहाँ सजिलो हुन्छ भने यो टिकटकमा के चटक देखाएर बसेको जस्तो लाग्छ, काम नपाएर यहाँ गेम खेलेर ट्याप ट्याप गरेर बसेको जस्तो लाग्छ कि यहाँ गीत गाएर बसेको जस्तो लाग्छ?
यहाँ त विसङ्गतिका कुराहरू, वितृष्णाका कुराहरू, भ्रष्टाचारको कुराहरू, यस्तो कुराहरू हामीले टिकटकमा ल्याएर नबुझाइदिएको भए आज राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याउँथ्यो। त्यस कारणले तपाईँहरूलाई पीडा कहाँ छ भने यो अजय श्रेष्ठ फेरि टिकटक लाइभमा आयो, अब हाम्रो दाना पानी बन्द हुन थाल्यो, अब यसले बिच्काइदिन्छ, अब हामी के गर्ने प्रभु भनेर तिमीहरू भेन्टिलेटरमा छौ, कसम से भेन्टिलेटरमा छौ। अजय श्रेष्ठ त मलाई छ नि, म काठमाडौँमा 7 नम्बर क्षेत्रमा मेरो घर, नयाँ बजार गणेश पराजुलीको क्षेत्र मेरो घर हो है, भक्तपुर 2 यहाँ पनि मेरो घर हो। मैले चाहे भए म भक्तपुर 2बाट पनि उठ्न सक्थेँ, काठमाडौँ 7बाट पनि म टिकट लिएँ भनेर भन्न सक्थेँ, मेरो एरिया पऱ्यो नि त्यो त। तर म जन्मिएको माटोलाई म बिर्सिँदैन क्या, सिन्धुपाल्चोकमा जन्मिया हो म, त्यो माटोको मायाले म गाउँमा जान्छु, गाउँ बनाउँछु यार, त्यो भनेर म गाउँमा गएको मान्छे हो। त्यस कारणले तपाईँहरूले के सोच्नु पर्यो यो साथीहरूले भने मैले आफ्नो धरातललाई म बिर्सिने मान्छे होइन। त्यस कारणले टिकटक त मेरो भगवान हो, कसम भगवान। लौ त अब ल कहाँ मुद्दा हाल्ने? अजय श्रेष्ठ टिकटकमा आउनै नआउने, अजय श्रेष्ठ सांसद उठिसकेपछि अब टिकटक आमा, मलाई मेरो जन्म दिने आमालाई मैले बिर्सिनु हो त्यो भने, मेरो बाउलाई बिर्सिनु हो, टिकटकलाई बिर्सिनु भनेको। हिजो बिजनेसको उतार चढाव आउँदै गर्दाखेरि पनि यति धेरै हामीले कम्पनीहरूसँग काम गऱ्यौँ। यो चौधरी ग्रुपले भर्सक्कै डुबाइदिएको मलाई हेर्नुहोस्, घर न घाटको बनाइदियो झन्डै। हामी जस्तो एउटा ग्राउन्ड लेभलबाट आएको मान्छे काठमाडौँमा चाहिँ एउटा चाहिँ 52 सालमा भाडामै बस्ने मान्छे, त्यो बेलाबाट स्टार्टिङ गरेको बिजनेसलाई मलाई चौधरी ग्रुपले यस्तो सडकमा ल्याइदियो झन्डै। तर यो टिकटक भन्ने पात्र कहाँबाट जन्मियो? यो एप्समा मैले यति धेरै मोबाइल बेचेँ, यति धेरै। अनि साथीहरू तपाईँहरू अब मलाई भन्नु त अब बडो मजा आउँछ हेर्नुहोस्, किनभनेदेखि मैले के भनेको थिएँ भने माओवादीको साथीहरू केही टिकटकमा आउँछ, ऊ हाम्रो सिर्जना बहिनी माथि के बोल्नु भनेर आयो होला, ठिक छ म बहिनीसँग नै बोल्छु। केही समय माओवादी चाहिँ अलिकति बिचरा अपडेट भएको हो, फुटबल चाहिँ सबभन्दा पहिला माओवादी भएको हो, तपाईँले लेखेर राख्नुहोस्। एमाले र काङ्ग्रेसको फुटबल चाहिँ अहिले त नेपाल कम्युनिस्ट पार्टी भयो क्यारे, त्यो बेलामा माओवादी हुन्थ्यो, उहाँहरू भएको हो। चौथो फुटबल चाहिँ हाम्रो सभापति रवि दाई भएको हो, उहाँलाई फुटबल बनायो दुईजनाले। त्यसपछि यो फुटबलमा हामीले के भन्यौँ भने सारा प्रतिशोधमा हामी खन्यौँ, हामी यति धेरै खन्यौँ, यति धेरै खन्यौँ, युनाइटेड भयौँ, हामी सामाजिक सञ्जालमा यस्तोसँग आयौँ कि पुरै सामाजिक सञ्जाल हाम्रो हतियार बनेर आयौँ, हामी हतियारै बनाएर आयौँ। त्यस कारणले अब एमाले काङ्ग्रेसका साथीहरू सामाजिक सञ्जालमा आउनै सक्दैन, मुख देखाउनै सक्दैन। 100 जना मान्छे छ भने 300 जना तलबाट लास कुदाउने मान्छेहरू आउँछ, उनीहरू आउनै सक्। अब हामी न राज्यको सत्ता खायो, न भत्ता खायो, न यो देश चलाएको हामीलाई अनुभव केही छैन, सबै चलाएको त तिमीहरूले हो, हामीलाई त कराउँदैन होला। अहिले म भोट माग्नु जाँदै पनि म त जनतालाई गाली गरिदिन्छु म त्यहीँ गएर, किनभने ए तपाईँको बाटो मैले बनाइदियो, तपाईँको पानी नआउने मैले बनाइदिए हो, तपाईँहरूको यो चाहिँ विदेश जानलाई त्यो जनता बाध्य भएको आज गाउँै खाली बनाएको मैले बनाइदिए हो, हाम्रो सभापति रविले बनाइदियो, बालेनले बनाइदियो, अनि मलाई तपाईँले आरोप लगाउने कहिले आएको छु मैले योभन्दा अगाडि तपाईँहरूसँग भोट माग्नु? योभन्दा पहिला म भोट माग्न आएको छु? अनि त्यही तपाईँहरूलाई चाहिँ पटक पटक चाहिँ सपनाको खिर बाँड्ने होइन, अनि यो गरिदिन्छु त्यो गरिदिन्छु भावना बगाइदिनुलाई चाहिँ पटक पटक तपाईँहरूले भोट दिएर पठाउनु भयो। अब म देश बनाउनु पर्छ यो हिसाबले होइन, अब चाहिँ तपाईँहरूले चाहिँ जान्नेलाई छान्नुपर्छ। अब साँच्चीकै यो चुनावमा घाँस खानु हुँदैन, हामीले अब पैसामा भोट बेच्नु हुँदैन भनेर मैले यस्तो क्याम्पेनिङ चलाएँ। त्यो क्याम्पेनिङ लगभग लगभग धेरै भाइरल पनि भयो, धेरैलाई प्लस पोइन्ट पनि भयो। सिन्धुपाल्चोकमा भोट आएन त के भयो? त्यो मेरो क्याम्पेनिङले झापामा आयो, त्यो मेरो क्याम्पेनिङले 77 जिल्लाको कुना कुनामा भोट आयो, मेरो भिडियोहरू हेऱ्यो, मलाई पनि 14,020 मत आयो। सबैजनाले के भनेको थियो भने, म त यहाँ भन्नु नमिल्ने मात्र हो, यो अजयले ल्यायो भने 3,000 4,000 भोट ल्याउँछ होला अरे क्या, 3-4 हजार भोट ल्याउँछ होला अरे। देखाइदिए जनतालाई 14,020 मत। त्यो मतलाई त यहाँ शिरमाथि राखेको छु मैले। मेरो 2 नम्बर क्षेत्रको जनतालाई गल्ती भन्दैन, किनभने त्यस्तै बनाएर राखेको छ त त्यो नेतालाई भन्छु नि म। तिनले कर्णाली पारी बनाएर राखेको किन भन्दाखेरि उनलाई शिक्षा दिएन, दीक्षा दिएन, लगेन। अब चाहिँ चुनावको बेलामा उनीहरूले घाँस हालिदिन्छ, त्यही घाँसमा उहाँहरू रमाउनुहुन्छ, त्यसपछि छ्याङ्ग हुन्छ, आफ्नो भएको छोराछोरी विदेश पठाउनु बाध्य भयो। अब अजय श्रेष्ठले के गर्छ त? अब गुणलाई गुणले पेल्छ। जहाँ जहाँ 49 वडामा म पुगेको थिएँ, जुन ठाउँबाट कमसेकम 90 मात्रै भोट आएको छ भने त्यो ठाउँमा के अभाव रहेछ, अजय श्रेष्ठले त्यहाँको अभाव बुझेर आउँछ, केन्द्रमा कुरा राख्छ, मेरो सरकारलाई कुरा राख्छ, त्यो अभाव म पूर्ति गर्छु। बल्ल चिन्छ, ए अजय श्रेष्ठ टिकटकबाट आएको मान्छे होइन रहेछ, साँच्चीकै हामीले चिन्न मिस्टेक गरेको अजय श्रेष्ठलाई साँच्चीकै काम गर्ने मान्छे चाहिँ अजय रहेछ भनेर उहाँले पछिल्लो चोटिमा त्यो 90 भोट आएको ठाउँमा म 900 पार्छु क्या, 900 पार्छु नि। हिजो जाँदै नगएको ठाउँमा मलाई 14,000 मत दिएर पठाउनु भएको छ भने त्यो 14,000 मतलाई चाहिँ मैले 2400लाई 14,000 बनाएँ। अब मलाई इन्टु 5, मैले 2400लाई इन्टु 5मा 14,000 बनाएँ भने अब म चाहिँ के भने इन्टु लाँदिनँ, जोड मात्रै 14,056 मत, 14 दुना 28,056 मत, जित हार भनेको जम्मा 20,000 22,000 हो त्यहाँ। भनेपछि त्यो भारी मत ल्याउनलाई के गर्नुपर्छ? मैले मुखले फुकेर त हुँदैन, तपाईँहरूलाई ए ट्याउ ट्याउ कराएर पनि हुँदैन, त्यसको लागि हामीले काम गर्नुपर्छ। अब फेरि म अर्को कुरा के गरौँ भने सङ्गठन चाहिँ बलियो हुनुपर्छ। यो पपुलर मतलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीमै राख्नुपर्छ। अब बुझ्नुहोस् है यो कुरा चाहिँ हाम्रो अघि दौलत दाइले भनिसक्नु भएको छ, 51 लाख लगभग मत।
हजार चाहन्छु। म्युट भयो अजय, अजय आवाज आएन, म्युट भयो।
अनि तपाईँहरूलाई म भनौँ त्यो 51,80,000 अनि प्रत्यक्ष प्रति आएको त्यत्रो मतलाई चाहिँ अब हामीले के गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमै राख्नुपर्छ क्या। यो त परिवर्तनको लागि आएको मत हो नि त। यहाँ एमाले हाल्यो, कङ्ग्रेसले हाल्यो, माओवादीले हाल्यो, सबै नेपालीले हालेको हो, नेपाल बनाउनलाई हालेको भोट हो क्या। त्यही भएर हामी चाहिँ एउटै परिवारको मान्छेलाई फलाना पार्टी फलाना पार्टी फलाना पार्टीलाई ट्याग लगाएर हामीलाई छुट्याइदियौँ, तर देश बनाउने किताबमा सबैजना यसपालि एकै ठाउँमा आयो क्या। यो चिजलाई चाहिँ हामीले बिर्सनु हुँदैन। अब यहाँ के गरिदियो भने यहाँ चाहिँ यो सङ्गठनभित्र पनि पुरानो इन्जिन भने म पुरानो पार्टी भन्दैछु, देश अहिलेसम्मलाई यहाँसम्म पुर्याउनलाई पुरानो पार्टी, पुरानो इन्जिन चाहिँ पुरानो पार्टीको लिएर आयो। अनि चुनावको बेलामा यसले के गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको टी सर्ट लगाइदियो। हेर्नुहोस्, हामी के देख्यौँ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी देख्यौँ क्या। हामीलाई त कस्तो लाग्छ भने नि, कहिलेकाहीँ यस्तो राम्रो जडीबुटीमा पनि त्यो जडीबुटीभन्दा राम्रो झारपात भएर बसिरहेको हुन्छ क्या हेर्नुहोस्। अनि हामी के गर्छौँ, त्यो जडीबुटीभन्दा झारपातलाई बढी जोगाउँछौँ, त्यसले के गरिदिन्छ, जडीबुटीलाई सकाइदिन्छ। हेर्नुहोस्, यो अहिलेको अवस्थामा यो ठ्याक्कै मैले पत्ता लगाएको छु है दौलत दाइ, ठ्याक्कै यो मैले पत्ता लगाएको छु। मेरो